बिबिसी नेपाली सेवाको साँझ पखबाट पवन राज पौडेलको नमस्कार। आज कार्यक्रममा सुक्खा हिउँदका कारण आफूहरू मारमा परेको बिजुली उत्पादकहरूको गुनासो, जरिवानाको प्रावधान हटाउन गरिएको आग्रहबारे प्राधिकरण भन्छ।
रिस्क लिएको छ नि त, रिस्क लिए अनुसार रिस्कको वहन गर्नुपर्छ। अब त्यो हाइड्रोलोजीको रिस्क त उहाँहरूले लिएको हो नि।
कृषि अनुदान दुरुपयोग गर्नेहरूलाई कारवाही गर्न सरकारलाई के कुराले रोक्यो?
हामीलाई कसैले पनि रोकेको छैन। कमजोरी भएको ठाउँमा बाहिर आउँछ। मलाई जहाँसम्म लाग्छ यो लुक्दैन।
र लेबननको आवास भवनमा सेप्टेम्बरमा भएको इजरायली हमलामा मारिने अधिकांश सर्वसाधारणहरू। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। बीबीसी अनुसन्धानले गत सेप्टेम्बरमा दक्षिणी लेबननमा रहेको 6 तले आवासीय भवनमा भएको इजरायली हवाई हमलामा मारिएका 70 जना भन्दा बढी मानिसमध्ये धेरैजसो सर्वसाधारण रहेको र त्यसमा 23 जना बालबालिका रहेको पत्ता लागेको जनाएको छ। बीबीसीकी नवाल अल मग्गाफी भन्छिन्,
The Israeli military said the building was a terrorist command center.
इजरायली सेनाले उक्त भवनमा हेजबुल्लाको कमान्ड केन्द्र रहेको र आफूले त्यसैलाई निशाना बनाएको र मारिनेमा एक उच्च कमान्डर सहित आतंकवाद सञ्चालन गर्नेहरू नै रहेको जनाएको छ। बीबीसीकी नवाल अल मग्गाफीको भनाई। तर बीबीसीले मारिएका सबैको पहिचान प्राप्त गरेको छ र त्यसमा जम्मा 6 जना मात्रै हिजबुल्लासँग सम्बन्धित रहेको पत्ता लगाएको छ। संयुक्त राष्ट्रसंघले पूर्वी कंगोमा हिंसा चर्किँदा 4 लाख भन्दा बढी मानिसहरू विस्थापित भएको जनाएको छ। साके र दक्षिणी किभु प्रान्तमा चर्को लडाईँ हुँदा हजारौं मानिसहरू सुरक्षाका लागि त्यहाँबाट गोमा क्षेत्रमा विस्थापित भएका थिए। विद्रोहीहरू कंगोका फौजसँग लडाईँ गर्दै आएका छन् र उत्तरी किभु प्रान्तको राजधानी वरपर उनीहरूको पकड रहेकाले त्यहाँ कडाई गर्दै आएका छन्। भारतीय अधिकारीहरूले महाराष्ट्र राज्यमा भएको एउटा हतियार कारखानामा भएको विस्फोटनमा कम्तीमा 8 जनाको ज्यान गएको र अन्य 7 जना घाइते भएको बताएका छन्। महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडणवीसले भण्डारा जिल्लामा भएको उक्त क्षेत्रमा स्वास्थ्यकर्मी र उद्धारकर्मीहरू गइसकेको बताए। विस्फोटन भएपछि भवनको छत खसेको थियो। केही मानिसहरू भग्नावशेषमा पुरिएको हुन सक्ने आशंका गरिएको छ। पाकिस्तानको अदालतले गैरकानूनी रूपमा सिंहको बच्चा राखेको सजाय स्वरूप प्रत्येक महिना पशु अधिकारबारे भिडियो बनाउन सामाजिक सञ्जालमा चर्चित एक व्यक्तिलाई आदेश दिएको छ। धेरै फलोवर्सहरू रहेका रजब बटले आफूले गत महिना विवाहको उपहार स्वरूप सिंहको बच्चा पाएको बताए। लाहोरको अदालतले एक वर्षसम्म 5 मिनट लामो भिडियो बनाएर सामुदायिक सेवा गरी मानिसहरूमा जनचेतना फैलाउन भनेको हो। र युक्रेनको सेनाले रुसी राजधानीबाट दक्षिण पूर्वमा पर्ने रियाजन शहरमा रातभरिमा त्यहाँ रहेको तेल प्रशोधन केन्द्र र पम्पिङ स्टेशनमा प्रहार गरेको जनाएको छ। ड्रोन हमला भएको खबरपछि तेल प्रशोधन केन्द्रमा आगोको ठूलो ज्वालाहरू देखिएको भिडियो बाहिरिएको थियो। किएभले आफूले ब्रियाङ्स क्षेत्रमा एउटा ठूलो माइक्रो इलेक्ट्रोनिक्स केन्द्रमा पनि प्रहार गरेको जनाएको छ र त्यसको पुष्टि रुसी सरकारी संचार माध्यमले पनि गरेको छ। यो बिबिसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। जलविद्युत उत्पादकहरूले सुक्खा हिउँदले आफूहरूलाई मार परेको भन्दै नेपाल विद्युत प्राधिकरणसँग जरिवाना छुटको आग्रह गरेका छन्। सामान्यतः विद्युत प्राधिकरणसँग हुने ऊर्जा खरिद सम्झौता पीपीएमा सुक्खायामका बेला 30% जति ऊर्जा आउनुपर्ने व्यवस्था गरिएको हुन्छ। त्योभन्दा कम उत्पादन हुँदा उत्पादकहरूले जरिवाना तिर्नुपर्ने व्यवस्था रहेकोमा त्यसमा परिवर्तन गर्न स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानले सरकारसँग माग गर्दै आएको छ। नेपाल विद्युत प्राधिकरणका अधिकारीहरू भने आफै जोखिम वहन गरेका व्यवसायीहरूले मौसमलाई दोष दिन नमिल्ने बताउँछन्। एक रिपोर्ट। जारी हिउँदमा माघको आधा उदी पनि नपुग्दै तापक्रम बढ्न थालेको मौसमी विवरण र यो हिउँदमा उल्लेख्य वर्षा पनि हुन नसकिरहेको पृष्ठभूमिमा ऊर्जा क्षेत्रमा सुक्खा हिउँदको चिन्ता देखिन थालेको जलविद्युत उद्यमीहरूले बताउन थालेका हुन्। सुक्खा याममा न्यूनतम बिजुली समेत उत्पादन नहुनुलाई जलवायु परिवर्तनको असर हुन सक्ने भन्दै त्यसबारे विस्तृत अध्ययनहरू आवश्यक रहेको ऊर्जा उद्यमीहरू बताउँछन्। इप्पानका वरिष्ठ उपाध्यक्ष मोहन कुमार डाँगीले नदीमा पानी घट्दा उद्यमीले जरिवाना तिर्नुपर्ने अवस्था निम्तिएका कारण उक्त व्यवस्था हटाउन माग गरिएको बताए।
पहिला पहिलाको तुलनामा कुनै वर्ष चाहिँ 8% 10%मा त्यो पानीको लेभल चाहिँ घटिरहेको छ होइन। हामीले यो पानीले चाहिँ के भनेको छौँ भने फाइन लाउन चाहिँ हटाउनु पर्छ, क्लाइमेट चेन्जले पानी घट्ने अनि फाइन हामीलाई किन लाउने भन्ने हिसाबले हामीले चाहिँ कुरा गरिरहेका छौँ।
देशको एकमात्र विद्युत खरिद तथा बिक्रीकर्ताका रूपमा रहेको विद्युत प्राधिकरणले बर्खामा प्रति युनिट 4 रुपियाँ 8 पैसा र सुक्खायाममा प्रति युनिट 8 रुपियाँ 4 पैसामा बिजुली किन्छ। त्यसैका आधारमा ब्याङ्कहरूले ऋणको किस्ता तोकिदिने गरेको भन्दै व्यवसायीहरूले हिउँदमा आम्दानी घट्न थालेपछि सकसमा पर्न थालेको बताएका हुन्। तर प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषले केही प्रवृत्तिहरूलाई हेरेर मात्र नयाँ खालको अवस्था आइसकेको भनेर सामान्यीकरण गर्न नसकिने बताए। उद्यमीहरूले जोखिम हेरेरै खरिद सम्झौता गर्ने भएकाले त्यसको वहन गर्नुपर्ने उनी बताउँछन्।
रिस्क लिए अनुसार रिस्कको वहन गर्नुपर्छ। प्राधिकरणले टेकर पेको रिस्क लिएछ होइन, प्राधिकरणले वहन गरिरहेछ। अब त्यो हाइड्रोलोजीको रिस्क त उहाँहरूले लिएको हो नि, त्यस कारण उहाँहरूले वहन गर्नुपर्छ।
प्राधिकरणका आयोजनाहरूमा उत्पादन अस्वाभाविक रूपमा खस्किएको नदेखिएकाले मौसममा कहिलेकाहीँ हलचल हुँदा केही दिन उत्पादन तलमाथि हुनुलाई स्वाभाविक मान्नुपर्ने प्रवक्ता घोषले बताए। नेपालको विद्युत जडान क्षमता हाल 3400 मेगावाट नागेको छ। वर्षायामको 4 देखि 5 महिना पूर्ण क्षमतामै विद्युत उत्पादन हुने गरे पनि जाडोयाम सुरु हुन थालेदेखि मनसुन नभित्रिँदासम्मै बिजुलीको माग आपूर्ति सन्तुलित अवस्थामा नरहने जानकारहरू बताउँछन्। अब अर्को विषय। गत पुसको अन्तिम साता 5 वर्ष यता कृषि अनुदान लिएकाहरूको विवरण सार्वजनिक गरेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले अनुदान दुरुपयोग गर्नेहरूबारे कारवाही अघि नबढाएपछि प्रश्नहरू उठ्न थालेका छन्। मन्त्रालयले आर्थिक वर्ष 2076-77 यताको 5 वर्षमा अनुदानका रूपमा वितरण गरिएको 1 खर्ब 7 अर्ब रुपियाँ मध्ये 87 अर्ब रासायनिक मलमा र बाँकी रकम कृषक, सहकारी, कृषक समूह तथा व्यक्तिको नाममा गएको पाइएको जनाएको थियो। राजनीतिक पहुँचका आधारमा नक्कली किसानहरूले समेत रकम हात पारेको भन्दै अनुदान दिने व्यवस्थाको आलोचना हुने गरेको थियो। यसै सन्दर्भमा हामीले कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीलाई सम्पर्क गरी कृषि अनुदानको वितरणमा के कति अनियमितता भएको पाउनुभयो भनेर सोधेका छौँ।
अब यसमा कति बदमासी भएको छ, के भएको छ भन्ने सन्दर्भ चाहिँ हामीले त्यो सबै अध्ययन गरिसकेकै छैनौँ। यसका लागि हामीले मन्त्रालयमा सहसचिव हरिबहादुर केसीजीलाई यो सबै अध्ययन गर्न भनेर भनेका छौँ। त्यसैले गर्दाखेरि मलाई लाग्छ यो अहिले यसै यस्तो भएको छ, यस्तोले लिएर गयो भनेर भन्न सकिने अवस्था रहेन।
पहिला पनि अब यो अनुदानमा चाहिँ अनियमितताहरू भएको कुराहरू आइराखेको थियो, विवरण मात्र सार्वजनिक गर्नुभयो, अलि विस्तृतमा जान चाहिँ केले रोकिरहेको हो?
हामीलाई कसैले पनि रोकेको छैन। हामीले अफिसियली डकुमेन्टबाट जे पायौँ त्यसमा व्यक्तिहरू पनि छन्, ती सबैको नाम सार्वजनिक गर्यौँ। अब त्यो कर्म कसले गरेको छ कसले गरेको छैन त्यो हेरेर खोज्ने काम बल त जनताको बिचमा गयो नि, नागरिकको बिचमा। त्यस्ता कमजोरी कहाँ कहाँ भएका छन् हामीले त्यो जानकारी पनि प्राप्त हुनु पर्यो। मन्त्रालयको तहबाट पनि हामीले त्यो किसिमको अध्ययन गर्दैछौँ। अब यो त धेरै ठाउँमा छ, राम्रो काम भएका पनि होलान् छन्, तर त्यो पनि हामीले चाहिँ मतलब भन्न सकेका छैनौँ।
जानकारी मात्र लिएर चाहिँ पर्याप्त हुन्छ कि यसको त जवाबदेहिता नै खोज्नु पर्यो होइन? के गर्नुहुन्छ त्यसको लागि?
होइन, यसको जवाबदेहिता खोज्नका लागि हामीले त्यो जिम्मेवारी सुम्पिएका छौँ नि त। यो बिचमा भए गरेका कमजोरीहरू कहाँ कहाँ छन्, यथार्थ के हो, त्यो कुरा बिस्तारै पत्ता लाग्छ। आफ्नो लाइन एजेन्सीहरूलाई पनि हामीले खबर गर्छौँ र यो कृषि गर्ने मान्छेहरूको अवस्था कस्तो छ, त्यहाँ कृषि कर्म भएको छ कि छैन, त्यो कतिको प्रयोगमा आएको छ अथवा प्रयोगमा छैन भन्ने कुरा त हामीले त्यो रिपोर्ट नआइकन फलानु मान्छेले लगेको चाहिँ बेठिक अथवा ठिक भएर भन्न सक्ने अवस्था रहेन। त्यही कारणले गर्दाखेरि अलिकति टाइम लाग्न सक्छ मात्रै भन्न खोजेको।
कति समय लाग्न सक्छ यो कुरालाई?
समय यति लाग्छ भएर ठ्याक्कै भन्न सकिने अवस्था चाहिँ रहँदैन, चाँडो नै हुन्छ।
मैले यो सोधेको चाहिँ किनभने कति यो राजनीतिक पहुँचहरूको आधारमा पनि अनुदान बाँडिएको छ भन्ने कुराहरू आएको छ। तपाईँलाई कारवाही गर्न नै सक्नुहुन्न कि भन्ने खालको आशंका पनि छ नि।
के आत्मविश्वासका साथ मैले यो काम गरिराखेको छु भने अरूले गरेको काम सार्वजनिक गर्ने, मैले गरेको काम चाहिँ जानकारी नहोस् है भन्ने ढङ्गले होइन, मैले गरेको काम पनि भोलि सार्वजनिक हुन्छ भन्ने आशयका साथ त्यो उद्देश्य बोकेर मैले चाहिँ यो सार्वजनिक गरेको हुँ। कमजोरी भएको ठाउँमा बाहिर आउँछ, कारबाही कुन ढङ्गले गर्ने के गर्ने भन्ने कुराहरू कानुनले पनि तोक्या हुन्छ। मलाई जहाँसम्म लाग्छ यो लुक्दैन।
अब चाहिँ यो वितरण कसरी हुन्छ वा के छ यसको बारेमा योजना?
रासायनिक मल चाहिँ कृषि कर्म गर्ने मान्छेहरू सबैले पाउँछन्, त्यसमा दिएको अनुदान। अब बाँकी कृषिमा काम गर्ने मान्छेहरूलाई दिइने अनुदानका हकमा अहिले भइरहेको प्रचलन भन्दा फरक होला, त्यसलाई थप व्यवस्थित गर्दै कानुनी प्रक्रियामा ढालेर अगाडि बढ्ने कुरामा मन्त्रालय चाहिँ सचेतताका साथ लागेको छ।
कानुनहरूमा पनि केही फेरबदल वा परिमार्जन त्यसमा पनि काम भइरहेको छ।
हजुर, त्यसको आशय भनेको हामीले विगतमा जुन ढङ्गबाट अनुदानहरू दियौँ त्यो कसिलो पो भएन कि, एउटा कागजको भरमा निवेदनको भरमा मात्रै पो दियौँ कि, हामीले फिल्ड अध्ययन गरेनौँ कि। त्यस कारणले गर्दा फिल्ड अध्ययन गरेर कृषि कर्म गर्ने मान्छेहरूले मात्रै पाउन सकुन् भन्ने उद्देश्य बोकेर अगाडि बढिएको छ भन्नु खोजेको हो।
उनी थिए कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारी, साथी फणिन्द्र दाहालसँग कुरा गर्दै। एउटा अर्को विषय, देशैभर एकै समयमा नयाँ शैक्षिक सत्र सुरु गर्ने नयाँ व्यवस्थाले हिमाली जिल्लाहरूमा समस्या पैदा भएको सरोकारवालाहरूले बताएका छन्। ती जिल्लामा यसअघि मङ्सिरमा वार्षिक परीक्षा सञ्चालन गरेर फागुनबाट पढाइ सुरु गर्ने गरिन्थ्यो। वैशाखबाट नयाँ शैक्षिक सत्र सुरु गर्ने पछिल्लो व्यवस्थाले पठन पाठनमा कठिनाई उत्पन्न भएको शिक्षक र विद्यार्थीहरूले बताएका हुन्। सुनौ जुम्लाबाट कृष्णमाया उपाध्यायको रिपोर्ट।
सरकारले शैक्षिक सत्र 2079बाट वैशाखबाट शैक्षिक सत्र सुरु गरेको हुनाले आफूहरूको पढाइमा कठिनाई भइरहेको बताउँछिन् जुम्लाको चन्द्रनाथ माध्यमिक विद्यालयमा अध्ययनरत छात्रा अपेक्षा आचार्य।
भर्ना गर्ने क्रममै वैशाख महिना गइहाल्छ अनि फेरि भर्खर स्कुल जान लागेको हुन्छ, मङ्सिर महिनाबाट लाग्छ। अलिअलि याद भएको पनि फेरि हिउँद बिदा हुन्छ र हामीले फेरि बिर्सिहाल्छौँ।
सरकारले पहिलाकै शैक्षिक सत्र कायम गरिदिनु पर्ने बताउँछन् जुम्लाका अर्का विद्यार्थी लक्ष्मण चौलागाई।
सेकेन्ड टर्म इक्जाम पछि हाम्रो 2 महिना बिदा हुन्छ लगत्तै। पढाइतिर ध्यान धेरैको जान्न, रिजल्ट सायद नराम्रो आउने हुन्छ क्या। त्यसले गर्दा अगाडि गरिदियो भने चाहिँ हामीलाई धेरै सहयोग हुन्छ।
कर्णालीको हिमाली जिल्लाहरू जुम्ला, हुम्ला, डोल्पा, मुगु र कालीकोट जिल्लाको हिउँ पर्ने स्थानीय तहका विद्यालयहरूमा पहिलाकै शैक्षिक सत्र कायम गरिनुपर्ने माग गर्दै आएको बताउँछन् शिक्षक महासंघ जुम्लाका अध्यक्ष हर्कबहादुर महत।
भौगोलिक कारण छ, मौसमको कुरा छ, अहिले बनिरहेका भौतिक संरचनाहरूको कुरा छ। एकरूपताका नाममा हामीलाई असहज परिस्थिति सिर्जना गरिदिनु भएन।
जुम्लाका 8वटा स्थानीय तहको सहमतिमा सम्बन्धित निकायमा निर्णय गरेर पठाएको बताउँछन् शिक्षा विकास तथा समन्वय इकाई जुम्लाका प्रमुख रमेश मल्ल।
जिल्ला समन्वय समितिका प्रमुखको अध्यक्षतामा स्थानीय तहका प्रमुखहरूको सहभागितामा साबिकको फागुन 1 गतेबाट नै शैक्षिक सत्र सुरु गर्ने एक खालको निर्णय भएको छ। निर्णय विभाग र मन्त्रालयमा पठाएका छौँ।
फागुन महिनाबाट नै शैक्षिक सत्र सुरु गर्दा शैक्षिक उपलब्धि हासिल गर्न सहज हुनुका साथै वार्षिक शैक्षिक क्यालेन्डर अनुसार अगाडि बढ्न सकिने भएकाले सरकारले आफूहरूको मागलाई सम्बोधन गर्नुपर्ने उनीहरूले बताएका छन्। कृष्णमाया उपाध्याय, बीबीसी, जुम्ला।
अन्त्यमा नेपाल बाहिरको एउटा प्रसंग। गत सेप्टेम्बरमा दक्षिणी लेबनानमा रहेको एउटा 6 तले आवासीय भवनमा भएको इजरायली हवाई हमलामा मारिएका लगभग सबै 73 जना नै लेबनानका सर्वसाधारणहरू रहेको बीबीसीको अनुसन्धानबाट पत्ता लागेको छ। मारिने मध्ये 23 जना बालबालिका पनि रहेको खुलेको छ। बीबीसी विवरणमा आधारित एक रिपोर्ट सुनौ विनिता दाहालबाट।
गत सेप्टेम्बर 29 तारिकका दिन इजरायलले थुप्रै संख्यामा क्षेप्यास्त्रहरू प्रहार गर्दा 6 तले आवासीय भवन पूरै ध्वस्त भएको थियो। इजरायली सेनाले भने आफूहरूले हिजबुल्लाका उच्च कमान्डरहरूलाई लक्षित गरेर उक्त क्षेप्यास्त्र प्रहार गरेको र मारिनेमा धेरैजसो उसकै शब्दमा आतंकवाद फैलाउनेहरू नै भएको जनाउँदै आएको छ। एकै पटकमा गरिएको हालैको सबैभन्दा घातक भनिएको उक्त हमलामा हिजबुल्लाका नेता हसन नसरल्लाह मारिएका थिए। बीबीसीको अनुसन्धानले उक्त हमलामा मारिने 6 जना मात्रै हिजबुल्लासँग सम्बन्धित भएको पत्ता लगाएको छ।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।